हजुर आमा, ती ममता काफ्लेलाई के उनकै श्रीमानले मारे होला नि त?
मार्यो, त्यही लोग्नेले मारेको हो। केमा उनीहरूको अलिकति दोष थियो अघि।
हजुर।
अब त्यो प्रहरीहरूले सबै छानबिन गर्दाखेरि प्रुफ भइसकेको छ।
हजुर।
त्यसलाई कसरी घिसारेर लिएर गएको छ आदि आदि कुरोहरू
घिसारेर लिएको, भित्र चाहिँ रगतका छिटाहरू पनि,
प्रमाणहरू, रगतको छिटाहरू सबै भेटिसकेको छ। त्यसो भएको
ममता काफ्ले आफ्नै श्रीमानसँग अमेरिकाको भर्जिनिया भन्ने ठाउँमा विवाह गरेर गइन्। त्यहाँ हालै मात्र उनको घटना घटेको छ र त्यहाँको प्रहरीले त्यो घटना कोबाट घटेको भन्ने कुरा छानबिन गर्दाखेरि त्यहाँको प्रविधि ब्लु स्टार भन्ने एउटा प्रविधि हुँदो रहेछ। त्यो प्रविधिले रातिको बेलामा बत्ती निभाएर त्यो स्प्रे छरेर हेर्दाखेरि निलो उज्यालो डाम देखिँदो रहेछ। त्यो निलो उज्यालो डाम चाहिँ बेडरुमदेखि बाथरुमसम्म नै भएको कारणले गर्दा यो घटना त्यहाँको प्रहरीले को अनुसन्धानमा रहिरहेको र उहाँको श्रीमानलाई, ममताको श्रीमानलाई अनुसन्धानमा राखेको कुराले नेपालको चेली चाहे देशमा होस् चाहे विदेशमा जहाँ पनि असुरक्षित भएको कुराले म स्तब्ध भएको छु।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु। अब
जुन आमा अमेरिकामा एउटा घटना घटेछ, जुन ममता काफ्लेको जुन मृत्यु भएछ, हत्या भयो भन्ने, आमा जुन अमेरिकामा चाहिँ ममताको मृत्यु भयो भन्ने हल्ला सुनिरहेको छ, अहिले चाहिँ जुन उनकै जुन ममताकै हत्या गरेको आरोपमा चाहिँ श्रीमानलाई चाहिँ पक्राउ गरेर 2 महिनाको लागि जेलमा हालेको छ। कसरी हेर्नु भएको छ आमा? यो समाचारहरू सुन्नु भएको छ कि छैन?
बाबु हाम्रा नानीहरू अहिले लाखौँ लाखौँ सङ्ख्यामा छोरा पनि गएका छन्, छोरीहरू पनि गएका छन्।
हजुर। गएका छन्।
अब यी सबैले यसलाई अध्ययन गर्नुपर्छ।
हजुर।
र आफ्नो तयारी गर्नुपर्छ।
हजुर।
यसरी जाने छोरीहरूले आफ्नो पूर्ण तयारीमा बस्नुपर्छ। यस्तो यस्तो काण्ड हुँदो रहेछ भनेर। आज हिजो अस्तिको दिनमा हिजोको समाचारमा निस्केको छ।
हजुर।
कि एउटी 16 वर्षकी नानीलाई 7 जनाले रेप गर्यो अरे। के हालत भयो होला त्यो नानीको?
हजुर।
भनेदेखि यस्तो सबै काण्डहरूले सारा अहिले यो मध्य कली भएपछि बाहुनले रक्सी खान्छ, त्यस्तो देख्नेछौ भनेर हाम्रो वेदहरूमा छ, उपनिषदहरूमा छ।
हजुर।
यसरी पहिलेका ऋषि मुनिहरूले लेखेका विचारहरू छन्। गाईले गु खान्छ भनेको मैले मेरो आँखाले बाबु मैले पालेको गाईले गमगम्ती दाना खास गरी गु खाएको देखेको छु।
हजुर।
यस कारणले मैले त्यही बेलामा सोचेँ कि अब कली मध्ये भएछ भनिकन लागे, मलाई लागेको थियो। भने यस्तो युग आएको छ, यस्तो युगमा कसरी बस्नुपर्छ, कसरी लोग्नेसँग सतर्क हुनुपर्छ, कस्तो स्वभावको केटासँग उसको बिहा भयो र उसले कसरी व्यवहार चलाउनुपर्छ, यो सबै कसले सिक्ने भन्दा त्योसँग बिहा गरेर स्वास्नी भएर जानेले। म यो सबै व्यवहार देखेर नै बिहा नगरी बसेको।
हजुर।
र अहिले मलाई आनन्द छ बाबु।
हजुर। के हजुर आमा, ती ममता काफ्लेलाई के उनकै श्रीमानले मारे होला नि त?
मार्यो, त्यही लोग्नेले मारेको हो। केमा उनीहरूको अलिकति दोष थियो अघि।
हजुर।
अब त्यो प्रहरीहरूले सबै छानबिन गर्दाखेरि प्रुफ भइसकेको छ।
हजुर।
त्यसलाई कसरी घिसारेर लिएर गएको छ आदि आदि कुरोहरू
घिसारेर लिएको, भित्र चाहिँ रगतका छिटाहरू पनि,
प्रमाणहरू, रगतको छिटाहरू सबै भेटिसकेको छ। त्यसो भएको हुनाले यो सबै कुरोले गर्दाखेरि लोग्नेले नै मारेको ठहराएको छ।
हजुर।
अब
तर उनी अमेरिकाको उता प्रहरी हुन्, अब त्यस्तो प्रहरीले अब सुरक्षा, देशको सुरक्षा गर्ने एउटा त्यस्तो व्यक्तिले पनि आफ्नै श्रीमतीमाथि त्यस्तै हात उठाउने त्यस्तो काम गर्लान् र पत्याउन सकेला र?
त्यो अमेरिकामा गएर प्रहरीमा जागिर खायो भन्दैमा पुरुष शासित समाज नेपालको युवाको मन परिवर्तन हुन्छ भन्ने त केही छैन।
छैन।
त्यो केटो त नि नेपालको हो भनेदेखि त्यसो भएको हुनाले।
हजुर।
तर एउटा लोग्ने आफ्नो स्वास्नीप्रति त्यति क्रोधी हुन्छ भन्ने मैले कल्पनै नगरेको बाबु, कल्पनै नगरेको।
हजुर। है,
खैर
जुन छोरी चाहिँ 1 वर्षको पुगेकी छैनन्, त्यति सानो छोरी।
बिचरा अनाथालयमा लगेर राखिदियो,
हजुर, त्यति सानो छोरीमा त्यति आमा पनि अब नर्स भइसकेको, त्यहाँको आफ्नो खुट्टामा उभिसक्ने भइसकेको।
उभिसकेको, कमाउन थालेको।
हजुर। तर यो कतिले भन्दैछन् होइन, त्यो के जुन नरेश भट्टले ती श्रीमानले जुन ल्यापटपमा कम्प्युटरमा सर्च गरेका रहेछन्, एउटी श्रीमती जुन अगाडिको जेठी श्रीमती मरेपछि कति समयपछि अर्की श्रीमती बिहे गर्नुपर्छ भनेर चाहिँ सर्च गरेको खोजेको भन्ने प्रमाणहरू फेला पारेको छ प्रहरीले। के उनी अन्य अरू केटीसँग पनि लागेको हुन सक्ने भन्ने शङ्का पनि देखिन्छ नि आमा यहाँ त।
बाबु उनीहरू त्यस्तो देशमा बस्नु गएको छ, यसमा एक लोग्ने मान्छेले आइमाईसँग सम्पर्क गर्नु, आइ मान्छेले लोग्ने मान्छेसँग सम्पर्क गर्नु, यो सबै शर्तनामा हेर्नु जरुरतै छैन।
हजुर। हजुर। हजुर।
त्यस्तो देशहरूको त्यो विकसित देश भन्छन्, त्यस्ता चिजमा पनि उनीहरू धेरै अगाडि विकसित छन्। त्यसो भएको हुनाले खैर त्यस्तै केही न केही अलिक कठिन नै समस्या नआइकन श्रीमान श्रीमतीमा त्यत्रो मारामार हुने जो अवस्था आयो त्यो केही न केही।
हजुर। हजुर। जुन केही समय अगाडि आफ्नी आमालाई पनि फोन गरेकी रहेछन् ममता काफ्लेले, मलाई घरेलु हिंसा भयो, पीडित भएँ म, अनि कुटपिट गरे परे भनेर चाहिँ फोन गरेकी रहेछन्, भनेकी रहेछन्। पहिलेदेखि नै यस्तो घटनाहरू त भइरहेको रहेछ, तर ती ममता काफ्ले किन चुप लागेर बस्यो होलिन् नि?
अब तिनलाई यसो आमा बाबुलाई सुनाउन मन लागेन होला, दुःखको कुरा, कसै आफ्नो आफ्नो स्वभावको कुरो हो बाबु।
हजुर।
हगि सबै कुरो सबैलाई सुनाएर हिँडिरहनु कसैलाई मन लाग्दैन, त्यो राम्रो बानी पनि हो।
हजुर। हजुर।
आफ्नो चाहिँदो नचाहिँदो कुरो अर्कालाई सुनाएर अर्कालाई दुःख दिने के गर्नु हुँदैन, आफ्नो दुःख आफैले पिउनु सक्नुपर्छ।
हजुर। तर ती श्रीमान भनाउँदा नरेश भट्टले ममता काफ्लेको शवलाई चाहिँ कहाँ लिए होला नि त? अहिलेसम्म त्यो अमेरिका जस्तो त्यस्तो जुन कानुनी राज्य पावरफुल ठाउँमा
अब हेरौँ न तपाईँ हाम्रो सामने त्यो अमेरिकन कस्ता पुलिसहरू कस्ता हुन्छन्, हाम्रा यहाँका पुलिसहरू त निकै चित्त बुझ्दो काम कुरो गरेको छ, तिनले कसरी खोज्दो रहेछन्, तिनले जो काम गरिराखेको छ मलाई चाहिँ चित्त बुझेको छैन।
बुझाएको छैन। अहिलेसम्म त भेटाउनु पर्थ्यो होला नि सब, तर अहिलेसम्म भेटाएकै छैन, सक्नु पर्थ्यो।
देखाउनु सक्नुपर्छ, पत्ता लगाइसक्नुपर्छ।
के छ अब ती नेपाली चेलीले अहिले चाहिँ हिजो केही दिन अगाडि यताबाट नेपालबाट आमा भाइ दाईहरू चाहिँ आफन्तहरू जानुभएको छ अमेरिकामा, अनि त्यो छोरीको रेखदेख र अनि त्यहाँको लागि के अब न्याय पाउलिन् त ती ममताले?
अब भन्न सकिँदैन बाबु, त्यो त्यहाँकै सरकार र त्यहाँकै प्रहरी उप निर्भर गर्छ, हामीले कसरी भन्नु।
हजुर,
यसो अन्दाज लगाउँ भने पनि आफ्नो देशमा पो अन्दाज लगाउँछ, अर्काको देशको त अन्दाज लगाउन सक्दैन।
भन्न सकिन्न। त्यसो भए न्याय पाउँछिन् पाउँदिनन् तिनी चेलीले?
अब मर्ने मरेर गइहाले बाबु, अब न्याय पाउने के, त्यो दाजु र आमा जानु पनि बेकार हो, आउनु जानु खर्च त्यत्रो, अमेरिका पुगेर यहाँ यसो सम्पन्न भए त त्यो यसो खानेकुरो बेचेर बस्ने थिएन होला, त्यसरी कमाएका सम्पत्ति पनि गएर खर्च गरे।
हजुर। हजुर। हजुर।
खैर ल हस्, नमस्कार।
हजुर।
आमाले आफै टुङ्गाइदिनु भयो।